पल शाह हो कि
पल शाह नै हो,
विकास हुँदै गरेको हो क्यारे उहाँ। अहिले एउटा विवाद
विकास हुँदै गरेको तर निमोठिएको।
निमोठिन चाहिँ कसरी कसले गर्दा पर्नुभयो, अब सत्य तथ्य जे हो त्यो उहाँ जान्नु होला, तर पल शाह हो उहाँ।
त्यही त, उहाँ एउटा अभियोगमा उहाँ यतिखेर कारावास जीवन बिताइरहनु भएको छ। तर सम्बन्धित नाबालिग बालिका भनिएकीले समेत त्यो चाहिँ म कसैको दबाबमा परेर मैले त्यो बयान दिएँ, त्यो उजुरी गरेँ, तर त्यो होइन, त्यो झुटा हो, उहाँले त्यस्तो गर्नुभएको छैन भन्दा भन्दै पनि यतिखेर उहाँ कारावास जीवन बिताइरहनु।
अब यसो छ, नेपालको कानुन बढी महिला मैत्री छ हिजो शोषण दमन भएकोले। तर यो अब यो एउटा चाहिँ के भने कानुनको छुटलाई ब्ल्याकमेलिङको इस्यु कसैले बनाएको छ भने त्यो चाहिँ गलतै हो। यदि पल शाहमाथि कुनै उद्देश्य राखेर, अब यहाँ चाहिँ के भन्दाखेरि रिलेसनसिप राख्दा सहमतिमा अनि कुनै उद्देश्य राखो केही, अनि त्यो पुरा नभएपछि चाहिँ अनि रेप गर्यो भन्ने खालको कुरा गर्नु चाहिँ फेरि यो ब्ल्याकमेलिङ हो। त्यसैले मैले यति नै भन्छु, मलाई थाहा छैन त्यो कानुनी कुरा कानुनले तय गरोस्।
होइन, अहिले पनि अदालतले चाहिँ यसको अतिरिक्त भन्नु पऱ्यो, पल शाहलाई चाहिँ कानुनी काठघारमा उभ्याउनको लागि अदालती सम्पत्तिहरू छन्, अदालती आधारहरू छन् भन्ने प्रतिक्रिया मैले देखेँ। यसबाट मेरो आशंका नै कहाँ मिल्न आउँछ भने यिनीहरू त्यो पल शाह भन्ने केटालाई चाहिँ सिद्ध्याउनुपर्छ भन्ने ग्रान्ड डिजाइनबाट अग्रसर भएका थिए। यहाँ बुझिन्छ सायद अब त्यो केटीले पनि यो कुरा बुझी कि अब आम मानिसहरूले यो अभियन्तावाला बाहेक अरूले यो प्रकरणमा पल शाहमाथि नै अलिकति ज्यादती भएको हो कि भन्ने नै टोङ दिने गरेका थिए। मेरो इम्प्रेसनमा पनि यो रेप चाहिँ होइन, कमसेकम उनीहरूको लिभिङ टुगेदरको सम्भावना बढी नै छ, अथवा पराकाष्ठा भए यो लभ ट्रेजेडीसँग जोडिएको कुरा हो। अब कसैको लभ ट्रेजेडी अनि कसरी समाजको मुद्दा हुनसक्छ, त्यो कसरी बलात्कारको विषय हुनसक्छ? लभ ट्रेजेडी त तपाईँको पनि हुनसक्छ, मेरो पनि हुनसक्छ, अरूको पनि हुनसक्छ, हाम्रा छोराछोरीको पनि हुनसक्छ भोलि। त यसलाई चाहिँ एउटा दृष्टान्त बन्न दिनु हुँदैन भन्ने मात्रै मेरो माग हो। मेरो कुरा चाहिँ त्यहाँसम्म मात्रै हो। पल दुधले नुहाएका छन् भन्ने पनि मेरो अभिप्राय होइन, यो केटीलाई चाहिँ सिद्ध्याइहाल्नुपर्छ भन्ने मेरो कुरा पनि होइन। फेरि अब उनीहरू प्रतिभावान कलाकार देखिन्छन्, त्यो कलाकारितालाई समाप्त पार्ने ग्रान्ड डिजाइन पनि हुन सक्ने भयो। त्यो हो भने त राष्ट्रकै क्षति भयो। कलाकारहरूको बिचको प्रतिस्पर्धा पनि हुन सक्ने भयो। अहिले अनेकौँ पल शाहका समकक्षीहरूसँग प्रतिस्पर्धाको कुरा हो भनेर पनि नाम जोडिएर आइरहेको देखिन्छ। अब यो कतैबाट हेर्दाखेरि पनि यो चाहिँ प्रशंसनीय एजेन्डा छैन यो। त्यसकारण अदालतले पनि विवेक पुर्याइदिनुपर्छ। यो चाहिँ अशिष्ट र अशोभनीय कुरा, समाजमा एउटा विष छर्ने कुरा भएको हुनाले प्रथम दृष्टिमै यो चाहिँ कानुनी प्रक्रिया अनुकूलको नभएको हुनाले भनेर ठोकिदिए पनि म अदालतलाई धन्यवादै दिन्थेँ।
पल शाह र हाम्रो सुस्मिताको कुरा आयो। जबसम्म मन मिल्यो तबसम्म उसलाई लभको संज्ञा दिने, त्यसपछि आफ्नो स्वार्थ पुरा भएन भनेपछि उसलाई बलात्कारको संज्ञा दिने। यसभन्दा पहिले पनि हामी सम्मानित सदनमा बसेका र पूर्व सभामुखको घटना पनि हामी हेरेका छौँ। जबसम्म स्वार्थ मिल्यो तबसम्म उहाँसँग केही कसैलाई पत्तो थिएन। जब स्वार्थ मिलेन त्यो ठाउँमा बलात्कारको संज्ञा दिएर उहाँलाई 6-6 महिनासम्म जेलमा कोचियो। यो कुरा हामीले भुल्नु हुँदैन।
बेकसुर छु एकदमै, हुन्छ नि, पुरै डे वानदेखि नै मलाई फसाउँदै फसाउँदै यहाँसम्म ल्याइएछ। म त्यो पनि भन्नेछु सम्मानित अदालतमा। ठिक छ, ओके। र मेरो एउटा इच्छा थियो, यो 3-4 वर्षदेखिको एउटा सपना थियो हाम्रो नेपाली फिल्म दर्शकहरूसँग बसेर हेर्ने थिएँ। र मैले सुनेअनुसार चाहिँ फ्राइडे स्याटरडे हिजो अस्ति चाहिँ अति राम्रो बिजनेस गरेँ रे, मलाई एकदमै खुसी पनि लाग्छ। मेरो सपना चाहिँ थियो तपाईँहरू सँगसँगै बसेर फिल्म हेर्ने, त्यो चाहिँ पुरा भएन। र एउटा इच्छा छ मलाई, सायद म अब प्रहरी सामु गएपछि त्यो सम्भव होला नहोला पनि नेपाल कानुनलाई पनि नेपाल सरकारलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, एकचोटि चाहिँ यो बिचमा तपाईँहरूसँग बसेर मुभी हेर्नु मन छ मलाई, नेपाली फिल्म, मेरै फिल्म म यस्तो गीत हँसाउँदै र मेरो टिमसँग बसेर हेर्नु मन छ। अनि त्यो सम्भव भयो भने चाहिँ गरिदिनु होला। ओके, त्यही भन्न चाहन्छु। र नेपाली फिल्मले माया गर्नुभएको छ र मलाई पनि माया दिइराख्नु भएको छ। र अब म आजदेखि चाहिँ सरेन्डर गर्दैछु नेपाली प्रहरी सामु र सम्मानित अदालतले जे निर्णय गर्नेछ त्यसमा म खुसी हुनेछु। र यति भन्न चाहन्छु, म बेकसुर छु, म निर्दोष छु। Thank you.